सम्माननीय सभामुख महोदय, अस्ति भदौ ९ गते सर्वोच्च अदालतले एनसेलको पूँजीगत लाभकरको विषयमा जुन निर्णय गरेको छ, जुन आदेश दिएको छ र त्यो आदेशको सन्दर्भमा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र त्यो आदेशले राज्यको अर्बौँको कोषको घोटाला गराएको छ। त्यसकारणले त्यो आदेश बेठिक छ र त्यो आदेश गत ७५ माघ २३ गते गरेको सर्वोच्च अदालतको फुल इजलासले गरेको आदेशको पनि उल्लङ्घन गरेको छ। त्यस कारणले गर्दाखेरि यो आदेशको विरुद्धमा तुरुन्तै सरकारको तर्फबाट पुनर्अपिल गर्न जरुरी छ, पुनरावलोकन गर्न जरुरी छ। सर्वोच्च अदालतको चाहिँ फुल बेन्च, बृहत फुल बेन्चमा चाहिँ पुनरावलोकनको लागि पहल गर्नका लागि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।